तर त्यो अनिल शाह नभएर होला आसिफ शेखले अलि क्याप्टेन्सीमा चाहिँ कमजोरी गर्यो।
त्यसले गर्दा यो भोलि पनि आशा छ अब जित्ने छ जनकपुरले।
तर मेरो हिसाबले गर्दाखेरि भोलि चाहिँ स्योर जित्छ, किनकि दुईवटा प्लेयर राम्रो गरिदिनु पर्यो, हर्ष ठाकर अनि जिमी नसिमले राम्रो गरिदिनु पर्यो। त्यो दुइटाले राम्रो गर्यो भने चाहिँ स्योर हामी जित्छौँ।
सबै खेलाडीहरूलाई सम्मान गर्छु। सबै खेलाडीहरूले आफ्नो कौशल, सिप, मेहनत सबै निभाउनु पर्छ।
मेरो नाम पङ्कज शाह हो, म जनकपुरबाट हो। अनि
जनकपुरबाट भन्ने बित्तिकै यहाँको सपोर्ट पक्कै पनि जनकपुरलाई नै होला।
जनकपुर बोल्ट्स नै हो हाम्रो सपोर्ट भनेको। तर मेरो फेभरेट प्लेयरको नाम भन्दाखेरि चाहिँ मलाई जिमी नसिम राम्रो लाग्छ। उहाँले हिजो पनि राम्रै गरे हो। जिमी नसिमकै कारणले हाम्रो टिम सेमी फाइनलमा आएको हो। तर मलाई चाहिँ अलि डिफल्ट लाग्ने भनेको चाहिँ आसिफ शेखको क्याप्टेन्सी हो। अनिल शाह भएको भए चाहिँ हिजो यस्तो कन्डिसन आउँथेन, हामी छिटो जित्थ्यौँ, किनकि टार्गेट पनि 119कै थियो। तर त्यो अनिल शाह नभएर होला आसिफ शेखले अलि क्याप्टेन्सीमा चाहिँ कमजोरी गर्यो।
सो जनकपुर बोल्ट्सको फ्यान हुनुहुन्छ यहाँले, अब आफ्नो घर पनि त्यतै भयो होइन। समग्र खेलाडीहरूले चाहिँ भनौँ न बेस्ट पर्फर्मेन्स दिन्छन् होला भन्ने ठान्दा ठान्दै पनि खेल्न राम्रो नसकेको प्लेयरहरू यहाँको नजरमा को छ?
आसिफ शेख हो मेरो नजरमा चाहिँ। आसिफ शेखले चाहिँ अलिक गरेर जुन हिसाबले उहाँले इन्टरनेसनल म्याचहरू खेल्नुहुन्छ नि, त्यो हिसाबले चाहिँ एनपिएलमा उहाँको प्रदर्शन अलिक कम भइरहेछ। तर जुन हिसाबले इन्टरनेसनलमा खेल्नुहुन्छ नि आसिफ शेखले, त्यस्तै यहाँ एनपिएलमा पनि जनकपुर बोल्ट्सको तर्फबाट खेल्दाको भए राम्रै हुन्थ्यो। ठिकै लाग्यो, तर मैले त्यति आफ्नो टिमलाई बढी फोकस गर्ने हो। विराटनगर किङ्सको त्यति मैले हेरिनँ, तर जुन जुन टिमसँग हाम्रो म्याच थियो त्यो म्याच चाहिँ मैले मजाले हेरेँ।
अब हिजोसम्मको खेललाई हेर्ने हो भने, मूल्याङ्कन गर्ने हो भने भोलि जनकपुरले जित्छ त?
हजुर, भोलि जनकपुरले मेरो हिसाबले, किनकि सुदूरपश्चिमसँग दुईचोटि म्याच भएको हो, दुईचोटि नै हारे हो, तर मेरो हिसाबले गर्दाखेरि भोलि चाहिँ स्योर जित्छ, किनकि दुईवटा प्लेयर राम्रो गरिदिनु पर्यो, हर्ष ठाकर अनि जिमी नसिमले राम्रो गरिदिनु पर्यो। त्यो दुइटाले राम्रो गर्यो भने चाहिँ स्योर हामी जित्छौँ। फाइनल पनि हाम्रै हुन्छ, जनकपुर बोल्ट्सकै हुन्छ फाइनल।
सुदूरपश्चिमलाई नै कमजोर ठान्न सकिन्छ त?
कमजोर चाहिँ ठान्न सकिँदैन, सुदूरपश्चिम पनि राम्रै हो। उहाँ सुदूरपश्चिम एउटा म्याच मात्रै हारे हो, तर हामीले हाम्रो टिमलाई सपोर्ट गर्छौँ।
क्रिकेट भोलि फाइनलमा छ, एनपिएलको पहिलो संस्करणको भनौँ न, सुरुदेखि नै गेम हेर्नुभयो?
एकदम सुरुदेखि नै गेम हेरेँ, एकदम इन्जोय भयो। हाम्रो सुदूरपश्चिमले चाहिँ एकदम टुर्नामेन्टलाई डोमिनेट गरेर खेल्यो। अब भोलि पनि फाइनलमा फेभरेट सुदूरपश्चिमै छ, हेरौँ अब के हुन्छ।
भनौँ न एउटा अपराजित यात्रालाई कायम राखिरहेका दुई टिममध्ये सुदूरपश्चिमले पनि एक गेम हार्न पुग्यो र दुई गेम हारेर अहिले जनकपुर पनि फाइनलमा छ। सो त्यो हार्दै गरेको मोमेन्टलाई चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ आफ्नो टिमले?
म चाहिँ खास गरी विराटनगर किङ्सलाई सपोर्ट गरिरहेको थिएँ। अब भोलि त जनकपुरलाई सपोर्ट गर्ने हो। अब जनकपुरले अब दुईवटा गेम हारेर पछि हिजो कर्णाली याकसँग जित्यो, त्यो जुन जेमिनिसमको त्यो शानदार इनिङ थियो, त्यसले गर्दा यो भोलि पनि आशा छ अब जित्ने छ जनकपुरले भनौँ।
यहाँको फेभरेट प्लेयर?
मेरो चाहिँ सन्दीप लामिछाने।
सन्दीप लामिछानेको ओभरअल एनपिएलको खेललाई कसरी मूल्याङ्कन गर्नुभयो?
अब सन्दीप लामिछानेबाट जुन आशा थियो त्यो आशा अनुसार त प्रदर्शन उहाँको हुन सकेन। अब आशा छ कि अब आउने दिनहरूमा नेपालको लागि राम्रो गर्नुहुनेछ। जम्मा तिनवटा गेममा मात्र विकेट लिने हो, पछिल्लो लास्ट गेममा चाहिँ 3 विकेट लिएर फर्ममा फर्किएको हो कि भन्ने एउटा झल्को दिनुभयो।
समग्रमा खेल खेलाउँदै गर्दाखेरिको जुन व्यवस्थापनहरू छ नि, टियु क्रिकेट मैदान एउटा अन्तर्राष्ट्रिय लेभलको मैदान हो, यहाँको व्यवस्थापनलाई लिएर चाहिँ कतिको मूल्याङ्कन अथवा भनौँ न यहाँको दृष्टिकोणले के अझै राम्रो भइदिए हुन्थ्यो जस्तो लाग्छ कि ठिकै हो यतिकोमा गर्दा पनि भन्ने खालको छ, के छ यहाँको दृष्टिकोण?
अब टियु मैदानमा म आफै दुईवटा गेम पनि हेर्न गएको हो। त्यहाँ अब के भयो भन्दाखेरि अलि हामीले त्यो दर्शक बस्ने ग्राउन्ड चाहिँ अलिक ठुलो बनाउन सकिन्छ कि जस्तो लाग्यो होइन। अब त्यसमा अब त्यो ग्राउन्डको अलि डाइमेन्सनलाई नै बढाउन सकिन्छ जस्तो लाग्छ। अलि त्यो पिचहरूदेखि लिएर जुन पिच थियो अहिले धेरै टर्निङ पिच देखियो, त्यो पिचलाई चाहिँ अलिकति बाउन्सी पेसी पिच बनायो भने नेपाली खेलाडीहरूले चाहिँ ओभरसिज कन्डिसनमा पनि राम्रो गर्न सक्थ्यो भन्ने आशा।
अब सो पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको भोलि फाइनल खेल हुँदैछ। यहाँले पहिलो खेलदेखि भोलिसम्मको खेललाई कसरी मूल्याङ्कन, अब भनौँ न हिजोसम्मको त मूल्याङ्कन गर्ने कुरा रह्यो, भोलि चाहिँ कस्तो रिजल्ट आइदियो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
रिजल्ट त उसरी हेर्दा चाहिँ क्लियर छ नि। सुदूरपश्चिमले अहिलेसम्म राम्रो गरेको छ होइन। जनकपुरसँग दुईचोटि खेलिसक्यो होइन, जनकपुर दुईचोटि हारिसक्यो, भोलि पनि हार्छ, सुदूरपश्चिम जित्छ भोलि।
भनेपछि सुदूरपश्चिमकै फ्यान हो यहाँ पनि?
मेरो घरै उतै हो, फ्यान पनि हो।
Favourite player?
Dipendra Airee नै हो राम्रो।
पहिलो गेमदेखि सबै भनौँ न एउटा मार्की प्लेयरहरूको मूल्याङ्कन गर्दाखेरि चाहिँ मार्कीमा केही बाहेक चलेनन् भन्ने जुन कुराहरू चलिरहेको छ नि, यहाँले कस्तो पाउनुभयो?
होइन, त्यो त खेल हो, कोही बेला चल्ने कोही बेला नचल्ने अब हुन्छ नि। बलको कुरा, फिल्डको कुरा, अब आफ्नो कुरा नि हुन्छ खेलाडीको होइन, कतिपय टेक्निकल कुरा नि हुन्छन्, त्यो चल्ने नचल्ने, आज चल्ने भोलि चल्न सक्छ त्यस्तो।
सो अब क्रिकेट भनौँ न एउटा अनिश्चितको खेल भनेर बुझिन्छ, अङ्कगणितमा पनि यसलाई भनौँ न एक प्रकारले राखिन्छ होइन। सो क्रिकेट एकदमै फेयरली भयो भने रिजल्ट जे पनि आउन सक्ने भनेर पनि बाहिर रूपमा अलिकति यसलाई परिभाषित गरिन्छ कि यसमा भित्रभित्रै कतै सेटिङहरू गरिएको भन्ने कुराहरू पनि सुनिन्छ। यद्यपि अब यहाँले बाहिरी रूपमा हेर्दाखेरि खेलाडीहरूको क्षमताहरूलाई औँल्याउँदाखेरि चाहिँ कस्तो भयो, कस्तो आउनुपर्ने थियो, कस्तो भयो जस्तो लाग्छ?
अहिलेसम्म त मलाई ठिकै लागेको छ होइन, त्यस्तो फिक्सिङ हुने यताउति त्यस्तो नेपालमा नहोला भन्ने लाग्छ होइन। र बाई the way त्यस्तो भइदियो भने जे पनि हुनसक्छ,
एकदमै राम्रो खेल
जित्न सक्छ त्यस्तो हो भने त होइन। खेलाडीलाई किन्ने त हो नि त्यहाँ, राम्रो खेलाडीहरूले नराम्रो गरिदियो भने त सिद्धियो।
एकदमै राम्रो पर्फर्मेन्स गर्दै हुन्थ्यो जस्तो लागेर खेल्न नसकेको प्लेयरहरूको लिस्ट भन्नुपर्दा?
होइन, त्यस्तो चाहिँ मैले धेरै विचार गरेको छैन होइन, धेरै हेर्दिनँ कि म्याच त हेरियो होइन, सबै खेलाडी चिनिया नि छैन नि त, त्यही भएर।
भोलि गेम हेर्न जानुहुन्छ कि नै?
भोलि जान्छु, टिकट पायो भने टिकट ल्याएको छैन, छैन भने हुँदैन टिकट, यहीँ घरमै बसेर टिभीमा हेर्ने।
अब भोलि मात्रै नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको भनौँ न गेम एउटा फाइनलमा भोलि छ होइन। यहाँले नेपाली क्रिकेटलाई कतिको हेर्नु भएको छ अथवा कतिको रुचि राख्नुहुन्छ यहाँले?
अब गेमहरू हुँदै गर्छन्, हारजित हुँदै गर्छ, खेल्ने क्रम जारी राख्नुपर्छ। खेलले एउटा मनोरञ्जन हो, यति।
सो खेलप्रति एउटा आकर्षण बढ्दो छ भनेर हामीले बुझेका छौँ यति बेला होइन। त्यसमाथि पनि क्रिकेट विश्व प्रेमीहरूले हेरिरहनु भएको छ। अब भोलिको फाइनललाई चाहिँ कसरी मूल्याङ्कन गर्नु भएको छ, यहाँले कुन टिमलाई सपोर्ट गर्दै आउनु भएको छ?
म सबैलाई समान देख्ने मान्छे, जुनसुकै टिमले जिते पनि जसले जितोस्, खेलमा जित हार भइहाल्छ, नहुने कुरा होइन। म यसलाई उसलाई भन्दिनँ, सबैले जित्ने खालको खेल खेल्नुपर्छ। कोहीले दुःख मान्ने, कोहीले हारे जस्तो मान्ने, कोहीले जिते जस्तो मान्ने होइन। खेलका विभिन्न उपायहरू हुन्छन्। उपायमा अब जसले राम्रोसँग खेल्न सक्छ त्यसले जित्छ। अब यसलाई यो समर्थन मेरो, यो समर्थन होइन भन्ने हुँदैन। सबै खेलाडीप्रति मेरो समान दृष्टिकोण रहन्छ।
यद्यपि अब भनौँ न खेलप्रति आफूले रुचि राख्ने भएपछि एउटा कुनै न कुनै प्लेयर आफ्नो लागि अलिकति बढी फेभरेट हुन पुग्छ अथवा त्यस्तो केही यहाँले राख्नु भएको छ, कुनै प्लेयरहरूलाई आफ्नो फेभरेट क्याटेगोरीमा त्यसरी राख्नु भएको छ?
होइन, म सबै खेलाडीहरूलाई सम्मान गर्छु। सबै खेलाडीहरूले आफ्नो कौशल, सिप, मेहनत सबै निभाउनुपर्छ, कर्तव्य निभाउन्। सबैप्रति मेरो समान दृष्टिकोण रहन्छ।
धन्यवाद।